नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा केही ठाउँ बाहेक अन्तिम मत परिणामहरू आइसकेका छन्। काँग्रेसको अवस्था निकै खस्केको छ भने वाम गठबन्धनका उम्मेद्वारहरू जताततै विजयी भइरहेका छन्। यो रफ्तारलाई हेर्दा लाग्छ वाम गठबन्धन दुई तिहाईतर्फ अग्रसर भएको देखिन्छ। नेपालमा भएका निर्वाचनहरूमा सहभागी भएको दलले यसपटक काँग्रेस नराम्रो अवस्थामा पुगिरहेको छ र इतिहासकै सबभन्दा दर्दनाक अवस्थामा पुगेको भन्दै पार्टीभित्र समेत काँग्रेसमा चर्को आलोचना भइरहेको छ। यता वाम गठबन्धनका दलहरू भने यति बेला इतिहासकै सबैभन्दा ठूलो विजय उत्सव मनाइरहेका छन्। आखिर काँग्रेसमा प्रभावशाली भूमिका खेल्न सक्ने 101 नेताहरू हार्दा एमाले र माओवादी गठबन्धनका विभिन्न नेताहरू विजयी भइरहेका छन्। इतिहासमै काँग्रेस किन कमजोर भयो र एमाले माओवादीको गठबन्धन किन मजबुत देखियो? आजको पावर न्युज यसै प्रसङ्गबाट सुरु गर्छौं।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेपाली कांग्रेसले पराजय भोग्नु परेको छ भने एमाले माओवादी सहितको वाम गठबन्धनले 2/3 मत नजिक हुने गरी जित हासिल गरिरहेका छन्। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले विजय हासिल गरे पनि समग्रमा उनको पार्टीलाई यसपटक निराशाजनक परिणाम हात लागेको छ। एमाले र माओवादी केन्द्र वाम गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएपछि कांग्रेसका प्रभावशाली नेताहरू नै निर्वाचनमा नराम्रोसँग पछारिएका छन्। निर्वाचन परिणाम आफ्नो पक्षमा पार्ने अड्कल गरिरहेका कांग्रेसका नेताहरू नै पराजित भए। ढुक्कसँग चुनाव जित्ने विश्लेषण गरिरहेका क्षेत्रमै पराजय बेहोरेर इतिहासकै सर्वनाक हार बेहोर्न बाध्य भएको छ नेपाली कांग्रेस। के कारण हार्यो कांग्रेस? इतिहासमै पहिलो पटक नेपाली कांग्रेसको यो हारलाई यतिखेर सर्वत्र चासोको रूपमा हेर्न थालिएको छ। एमाले र माओवादी दुई ठूला दल तालमेल गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएका बेला कांग्रेसले मतदातालाई आकर्षण र भरोसा जगाउन सकेन। कांग्रेसले उठाएका हेभीवेट उम्मेद्वार नै निर्वाचनमा पराजित हुन पुगे। मुलुकको आर्थिक, सामाजिक र राजनैतिक परिवर्तनका लागि विगतमा आफूले दिएको योगदानको चर्चा गर्न पनि कांग्रेसले सकेन। पुरानै योजना र एजेन्डाहरू पस्किएर इतिहासकै गुणगान गाउनमा व्यस्त रह्यो भने अधिनायकवादको एकोहोरो रटानले गर्दा पनि कांग्रेसलाई घाटा पुग्यो। वर्तमानमा आशा देखाउन र भविष्यप्रतिको भरोसा जगाउन नसक्दा पनि नयाँ मतदाता कांग्रेससँग टाढा बन्न पुगे। त्यसो त पछिल्लो समय नेपाली कांग्रेसमा संगठनभित्र नै विभिन्न असन्तुष्टिहरू देखा परे, जसलाई शेरबहादुर देउवाको नेतृत्वले चिर्न सकेन र नेतृत्वपन नै असफल जस्तै भयो, जसका कारण निर्वाचनमा कांग्रेसको हार हुन पुग्यो भन्छन् जानकारहरू।
एउटा कुरा त 2064 सालको निर्वाचनमा यदि नेकपा त्यो बेलाको माओवादी पार्टी र एमाले मिलेका भए पनि त्यस बेलामा पनि यो परिणाम आउँथ्यो र त्योसँगै 2070 सालमा यदि उहाँहरू मिल्नु भएको भए पनि यो परिणाम आउँथ्यो र गएको स्थानीय निर्वाचनमा मिलेको भए पनि यो परिणाम आउँथ्यो। त भनेदेखि दुई तीनचोटि विगतमा पनि यो सम्भावना थियो। अब अहिले त्यो सम्भव भयो। अहिले उहाँहरूले चुनावी तालमेल गर्नुभयो र पार्टी नै एकीकरण गर्ने भन्ने निर्णय गर्नुभयो। त्यसका हिसाबले मलाई लाग्छ यो अत्यन्तै स्वाभाविक हो।
पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको छवि जनतामा सकारात्मक भएन। निर्वाचन प्रचारमा देश दौडाहामा निस्केका देउवालाई जनताले पत्याएनन्। त्यति मात्र होइन, उनले पार्टीले गरेको र गर्न खोजेका काम र योजनालाई राम्रोसँग बुझाउन पनि सकेनन् वा खोजेनन्। जनतालाई भरोसा जगाउने र प्रभावित गर्न सक्ने नेतृत्वदायी भूमिका कांग्रेसमा नहुनु पनि कांग्रेसको हारको कारण हो। त्यस्तै कम्युनिस्टहरूकै एजेन्डालाई पछ्याएर समाजवादको नारा लिनु पनि कांग्रेसका लागि घातक बन्न पुग्यो। त्यसबाहेक एमाले र माओवादीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्की र तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव, आइजिपी प्रकरण, राजदूत नियुक्ति जस्ता पछिल्ला घटनाक्रमले झन कांग्रेसलाई निष्प्रभावी बनाएको कांग्रेसलाई नजिकबाट नियालेकाहरू बताउँछन्।
कांग्रेसको नेतृत्व प्रभावकारी भएन, जबकि विभिन्न घटनाक्रमले जुन उतार चढाव भयो नेपाली राजनीतिमा पछिल्ला केही वर्ष यता, खास गरी यही 10 वर्ष यता भनौँ, यो दशकभित्र, यो घटनाक्रममा नेपाली काङ्ग्रेसको नेतृत्व निष्प्रभावी मात्रै होइन, नकारात्मक रूपमा प्रकट भयो। दुई चारवटा कारणले पछिल्लो चरणमा त अझ आइजिपी प्रकरण होस्, राजदूतहरूको नियुक्तिमा म्यानपावरवालाहरूलाई राजदूतको नियुक्ति गरिदिने, त्यसपछि आएर आफ्नो मान्छे अब करप्सनमा पनि ठाउँ ठाउँमा जोडिराखिया छ। अब हुँदा हुँदा चाहिँ मिडियामा गएर चाहिँ पत्रकारलाई जथाभावी हप्काउने, गाली गरिदिने। विद्यार्थीहरूले सोधेको छ अमेरिका जाँदा विद्यार्थीहरूले प्रश्न गर्यो, जथाभावी बोलिदिया छ, जथाभावी जवाब दिएको छ, भने मतलब निकममा। त्यसैले नेतृत्वको निष्प्रभावकारिता भनौँ या नकारात्मक प्रभाव एउटा पाटो यो पनि हो काङ्ग्रेसको पराजयको। अर्को सङ्गठन परिचालनको पनि राम्रो क्षमता भएन र नेपाली काङ्ग्रेससँग चुनावी कार्यक्रम पनि भएन। त्यसले गर्दा काङ्ग्रेसको पराजय पहिले नै निश्चित भइसकेको थियो।
2046 सालपछि नेपाली कंग्रेसले अपनाएको आर्थिक उदारीकरणको नीति असफल हुँदा काङ्ग्रेसले हार बेहोर्नु परेको हो भन्छन् केही जानकारहरू।
2048 सालको निर्वाचनको लगतै पछाडि जुन आर्थिक नीति उसले चाहिँ अवलम्बन गर्यो, बजारमा सबै कुराहरू छोडिदिने काम जुन गर्यो र त्यसले तपाईँको चाहिँ उदारवादको नाममा जुन खालको प्राइभेटाइजेसन गर्यो, निजीकरण गर्यो, त्यसले तपाईँको चाहिँ मतलब आम मान्छेको पक्षमा काम नाम व्यवस्थापन नगर्ने वा मतलब यो चाहिँ रोजगार प्रवर्धन गर्ने काम गरेन। अनि त्यसपछि आएर आम मान्छे तपाईँको चाहिँ बाहिरिनु पर्यो, तपाईँको चाहिँ स्वास्नी छोराछोरी आमा बाउ छोडेर विदेश बाहिरिनु पर्ने खालको स्थिति बन्यो। आम मान्छे अनसेक्योर भए, केटाकेटी पढाउनु पर्छ भन्यो तर स्कुल चाहिँ महँगो हुन पुग्यो। अब बाआमालाई अस्पताल लैजानुपर्छ भन्यो त्यो अस्पताल धेरै महँगो हुन पुग्यो। यो जम्मै तपाईँको त्यो आर्थिक नीतिको कारणले हो। आम मान्छेले तपाईँ यो कुरा बुझे र सबभन्दा पहिलो कारण तपाईँको काङ्ग्रेसको फेलियर त्यो आर्थिक नीतिका कारणले भयो।
काङ्ग्रेसमा 2015 सालबाट सुरु भएको अन्तर्घातलाई 2050 सालको उपनिर्वाचनले संस्थागत गरेको थियो। तर पार्टी स्थापनाको 70 वर्षमा तुलनात्मक रूपमा अहिले सबैभन्दा बढी एकताबद्ध भएर काङ्ग्रेसले निर्वाचनको सामना गरे पनि परिणाम अपेक्षित आउन सकेन र काङ्ग्रेसको हार हुन पुग्यो। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि केन्द्रीय समिति र अन्य प्रभावशाली व्यक्तिहरू समेत पराजित भएर काङ्ग्रेसको सिट संख्या निकै कमी हुन पुगेको छ। एमाले माओवादीले किन जित्यो? चुनावी तालमेल गरी निर्वाचनमा होमिएका एमाले माओवादी गठबन्धनले 2/3 बहुमत नजिक पुग्न खोजिरहेको छ, जुन नतिजाले एमालेलाई माओवादीसँगको तालमेलले सुखद बनाएको देखिन्छ र यो जितलाई पनि निकै रोचक ढङ्गले हेरिएको छ। चुनावी गठबन्धनदेखि घोषणापत्र तयार गरेका जानकारहरू यसको कारण प्रस्तुत गर्दै भन्छन्,
एउटा त स्वाभाविक रूपमा एजेन्डाको विषय थियो, दोस्रो चाहिँ अङ्कगणितको पनि विषय हो, हैन? ठुला दुईटा पार्टी मिलेपछि जित्ने हो, तर एजेन्डा बिना त त्यो पनि जितिँदैन थियो होला। तेस्रो कुरो चाहिँ एजेन्डाभित्र पनि विकासको दृष्टिकोण, हामीले विगतमा यो गऱ्यौँ त्यो गऱ्यौँ, क्रान्ति गऱ्यौँ 7 साल 17 साल अथवा 15 साल भन्दै गरेर अब जनताहरू, अबको युवा पिँढीले आफ्नो भविष्य देखेन भने त्यहाँ उसले चाहिँ पत्याउँदैन भन्ने कुरो अहिलेको चुनावले देखायो। हामीले अलिकति भविष्यको विषयमा नेपाली जनतालाई आश्वस्त गर्नुपर्छ भन्ने कुराहरू घोषणापत्रबाट चाहिँ प्रतिबिम्बित भइरहँदाखेरि त्यो पार्टीहरूलाई पत्यायो कि जनताले, मतदाताले भन्ने मलाई लाग्छ।
प्रमुख त एमालेको विकास र समृद्धिको एजेन्डालाई नै आम नागरिकले मन पराए। सरकार गठन र विघटनको खेलबाट आजित जनता स्थिर सरकार र आर्थिक समृद्धिका लागि मतदान भन्ने वाम गठबन्धनको नाराले प्रभावित बन्न पुगे। यही चुनावी तालमेलका कारण नै वाम गठबन्धनको जित भएको भन्छन् जानकारहरू।
पहिलो र तेस्रो एक ठाउँमा उभिने बित्तिकै, जुनसुकै पनि एक ठाउँमा मिल्ने बित्तिकै त दोस्रो र तेस्रो मिलेका भए पनि पहिलोको हविगत यस्तै बनाइदिन्थे, चाहिँ दोस्रो र पहिलो मिल्या भए तेस्रोलाई जिरो बनाइदिन्थे, तेस्रो र पहिलो मिल्ने बित्तिकै नेपाली कांग्रेस दोस्रो ठाउँमा थियो, उसलाई रिङ आउट भयो। सिधै त्यो दुईटा बलवानहरू एकापट्टि लागेर एउटा बलवानलाई झुरो चाहिँ दिन थाल्यो भने त स्वाभाविक रूपमा उसले हराइहाल्छ नि, त्यो स्वाभाविक हो क्या। त्यस कारणले यसमा धेरै आश्चर्य मानिरहनु पर्ने विषय छैन। एमालेको स्ट्रङ पोइन्ट होइन, एमाले र माओवादीका बिचको चुनावी तालमेल हो। पहिलो भनेको त्यो हो, पहिलो कुरा भनेको त्यति नै हो। उहाँहरूले चुनावी तालमेल नगर्नु भएको भए त्रिकोणात्मक चाहिँ सन्तुलन हुन्थ्यो। त्रिकोणात्मक शक्ति सन्तुलन या शक्ति सङ्घर्षको बिचमा अब जय पराजयको गणित चाहिँ फरक हुन्थ्यो, अहिलेको अङ्कगणित जस्तो हुँदैन थियो।
त्यसो त नेकपा एमालेको संगठन पनि बलियो, चुनाव लड्ने कौशल, रणनीति र स्पष्ट एजेन्डा हुनुले पनि उसलाई जनताले पत्याए। भारतले लगाएको नाकाबन्दीका बेला केपी ओली नेतृत्वको अडान मात्रै होइन, जनतालाई प्रभाव पार्ने एमालेको शैलीले पनि उसलाई निर्वाचन जित्न सजिलो बनाएको ठान्छन् केही जानकार।
खास गरी नेकपा एमालेको सङ्गठन, चुनाव लड्ने कौशल, चुनावी रणनीति उहाँहरूको बेग्लै हुन्छ। दोस्रो कुरा, जति बेला नेपालले विभिन्न प्रकारका सङ्कटहरू झेलिराखेको थियो, सङ्कटको समयमा उहाँको भूमिकालाई पनि मानिसले नकारात्मक रूपमा लिन खोजेका पाइएन। जहाँ चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो भूमिका स्पष्ट गर्न सकेका थिएन। काङ्ग्रेस कहाँनिर उभिया छ, काङ्ग्रेस कहाँ उभिएको छ भन्ने कुरा जनताले थाहै पाउन सकेनन्।
नाकाबन्दीको बेला भनौँ न, होइन, नाकाबन्दी हो कि होइन?
तर केपी ओली कहाँ उभिराखेको छ भन्ने कुरा चाहिँ मानिसले थाहा पाए। यो पनि एउटा कारण हो।
निर्वाचनको परिणामसँगै काङ्ग्रेसले हार बेहोरेको छ भने वाम गठबन्धनले जित हासिल गर्दै अहिले विजय जुलुसहरू मनाइरहेका छन्।
मत परिणामको कारण यति बेला नेपाली कंग्रेसका नेता तथा कार्यकर्ताहरू निराश भएका छन् भने वाम गठबन्धन हौसिएका छन्। यद्यपि देश राजनैतिक स्थायित्वतर्फ अगाडि बढेका बेला अबको एक मात्र दूरदृष्टि भनेको आर्थिक समृद्धि र विकास नै हो। आखिर दलहरूले आआफ्नो घोषणापत्रमा लेखेको कुरा कसरी कार्यान्वयन गर्लान्? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी कंग्रेसको पराजय र वाम गठबन्धनको विजयको कारणबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ वाम गठबन्धनले पनि देशलाई समृद्ध बनाउने नयाँ नयाँ सपनाहरू बाँडेको छ, जसले 10 वर्षमा प्रति व्यक्ति आय 5000 अमेरिकी डलर बनाउने लगायतको सपना बाँडेको छ। अब उसले समृद्धिको यात्रा कसरी अगाडि बढाउला, अब यो सन्दर्भ।
विभिन्न आंकलन र अड्कलबाजीका बीच अब वाम गठबन्धनबाट निर्वाचित भएका नेताहरूले आफ्नो जितको फेहरिस्त सुनाउनु भन्दा पनि अब आफ्नो क्षमता प्रदर्शन गर्ने समय आएको छ। सबैलाई थाहा छ कि निर्वाचन आफैमा साध्य होइन। यो केवल देश विकासका निम्ति जनता मार्फत नेतृत्व नवीकरण गर्ने र त्यस्तो नेतृत्वले विकासको बाटोमा लैजाने साधन मात्र हो। यो गठबन्धनले पाएको अवसर हो। यो अवसरको सदुपयोग हुन सकेको खण्डमा वाम दललाई कसैप्रति गुनासो गर्ने ठाउँ रहने छैन। नेपाली कंग्रेसलाई पटक पटक विश्वासको बहुमत दिएर आजित भएका नागरिकले यसपल्ट वाम दलबाट इमान्दार र बलियो सरकार एवं सुशासनको अपेक्षा गरेका छन्।
हाम्रो कृषिको आधुनिकीकरण, कृषिको विकास, उद्योगको विकास, व्यापारमा वृद्धि, यी कामहरू गर्दै अगाडि बढ्ने। हाम्रो पर्यटकीय असाध्यै राम्रो गन्तव्य हो यो देश। पर्यटनको विकास, सेवाका क्षेत्रहरूका धेरै सम्भावना छन् देशको विकास र हाम्रा सबै विकासका प्रयासहरूमा विज्ञान प्रविधिको प्रयोग, अत्यधिक विज्ञान प्रविधिको प्रयोग, जसबाट आधुनिकीकरणतर्फ देशलाई लान सकिन्छ।
त्यसैले अब गठबन्धनले सबैभन्दा पहिले असल राजनीतिज्ञको भूमिका निर्वाह गर्ने बेला आएको छ। न्यूनतम राजनीतिक इमान्दारिताको पालना गरेर जनताको मतलाई सदुपयोग गर्नुपर्छ। यसलाई तोडेर राजनीतिक अवसरवादतर्फ जाने सोच कुनै पनि दलको भविष्य सर्वनाश भन्दा अरू हुने छैन। राष्ट्र र राष्ट्रियताको गाथा ओढेर पाएको जितलाई वाम गठबन्धनका नेताहरूले अब राष्ट्रियताको नाममा दुई छिमेकी मुलुकसँगको सम्बन्धलाई एउटै मालामा उनेर यसको प्रयोग गर्नुपर्नेछ। नयाँ अभ्यासमा मुलुक लाग्दै गर्दा 7वटा प्रदेशमा शान्ति र समृद्धि निर्माण गर्न समेत सबैको ध्यान जानुपर्नेछ। प्रतिपक्ष भनेर उधाएको नेपाली कंग्रेसले समेत आफ्नो इतिहासलाई हेरेर प्रतिपक्षको दायित्व भन्दा पनि मतदाताहरूले आफूमाथि गरेको विश्वासको माध्यमबाट सत्ता पक्षले गर्ने गलत काममाथि आलोचना गरेर जनताको मनमा बसेको राजनीतिप्रतिको नजिरलाई हटाउन जरुरी छ।
नेपाल अब राजनीतिक अस्थिरता र अराजकताको युगबाट राजनैतिक स्थायित्व र विकास र समृद्धिको नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपालले लामो समयदेखि अस्थिरता र अराजकता बेहोर्यो, अब योभन्दा बढी नेपाली जनताले बेहोर्न सक्दैनन्।
आशा ठुलो छैन, नागरिकको दैनिक जीवनलाई छुने साना विषयहरू बग्रेल्ती छन्। काठमाडौँ लगायत देशका मुख्य सहरहरूको पूर्वाधार दयनीय छ। मेचीदेखि महाकालीसम्मका हरेक ठुला साना सहर बजारका नागरिकलाई धुलो रहित दैनिक जीवन चाहिएको छ। खानेपानी, सार्वजनिक शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन नागरिकले खोजिरहेका छन्। नागरिकले आफ्नो विश्वास प्रकट गरेर दिएको मतलाई अब त्यसमाथि खरो उत्रिने समय दलहरूको छ। आफ्नो जितमा मात्तिनु हुँदैन भन्ने र हारमा आत्तिनु हुँदैन भन्ने मनस्थिति बनाएर अघि बढे 5 वर्षमा मुलुकले काँचुली फेर्ने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
भनाई र घोषणापत्रमा प्रतिबद्ध भएर वाम गठबन्धन अगाडि बढ्न जरुरी छ। अबको यात्रा भनेको समृद्धि र विकासको हो, जसलाई नेपाली कांग्रेसले प्रतिपक्षमा बसेर सहयोग गर्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।